तेह्रथुमको छथर गाउँपालिकामा बसोबास गर्दै आएका पाक्साङवा र तुमसाङवा लिम्बू समुदायले आफ्ना पुर्खा, इतिहास र सांस्कृतिक पहिचान संरक्षणका लागि वंशावली निर्माण अभियानलाई तीव्र बनाएका छन्। मौखिक रूपमा हस्तान्तरण हुँदै आएको पारिवारिक इतिहास हराउने जोखिम बढ्दै गएपछि समुदायले पुस्तागत विवरण, बसाइसराई र सांस्कृतिक सम्पदालाई व्यवस्थित रूपमा अभिलेखीकरण गर्ने अभियान अघि बढाएको हो। तेह्रथुमको छथर गाउँपालिका अन्तर्गत हमरजुङ र आङदिमलाई मुख्य थाकथलो मान्दै आएका पाक्साङवा र तुमसाङवा लिम्बूहरूले आफ्नो इतिहास, पहिचान र अस्तित्व संरक्षणका लागि वंशावली निर्माण अभियानलाई तीव्रता दिएका छन्। हालै सम्पन्न भेलाले पुस्तागत विवरण, बसाइसराई, सामाजिक योगदान तथा सांस्कृतिक इतिहासलाई व्यवस्थित रूपमा अभिलेखीकरण गर्ने निर्णय गरेको छ। आधुनिक जीवनशैली, विदेश बसाई र सहरीकरणका कारण मौखिक रूपमा हस्तान्तरण हुँदै आएको पारिवारिक इतिहास हराउने जोखिम बढेपछि समुदाय वंशावली निर्माणमा सक्रिय बनेको हो। पाक्साङवा वंश उत्थान संघका अध्यक्ष शिखर पाक्साङवाले वंशावलीले नयाँ पुस्तालाई आफ्नो पुर्खा, उत्पत्ति स्थल र सांस्कृतिक जरोसँग जोड्ने बताउनुभयो। अनुसन्धान प्रमुख दिल पाक्साङवाले थर लेखनको शुद्धता र ऐतिहासिक तथ्य संकलनमा मौखिक इतिहास, पुराना दस्तावेज तथा अग्रजहरूको अनुभवलाई आधार बनाउनु पर्नेमा जोड दिनुभयो। भेलाले विभिन्न जिल्लामा रहेका परिवारसँग समन्वय गर्ने निर्णय गर्दै वंशावली निर्माणका लागि समिति गठन गरेको छ। तुमसाङवा समुदायले पनि खगेन्द्र तुमसाङवाको संयोजकत्वमा तदर्थ समिति गठन गरेको जनाएको छ। समुदायले पुराना दस्तावेज, तस्बिर र सांस्कृतिक सामग्री संकलन गरी भावी पुस्ताका लागि सुरक्षित राख्ने तयारी समेत थालेको छ। पाक्साङवा र तुमसाङवा समुदायले छथर गाउँपालिका 2 स्थित चाङसिङगढीलाई आफ्नो माङ्गेना यकका रूपमा मान्दै आएका छन्। हाल यी समुदायका सदस्यहरू नेपालका विभिन्न जिल्ला साथै भारतको आसाम, दार्जिलिङ र सिक्किम लगायत अन्य देशहरूमा समेत बसोबास गर्दै आएका छन्।